हाम्रो कल्चरमा अलिकति के छ भन्दाखेरि मैले पढ्न नपाएको चाहिँ तिमीले पढ्नुपर्छ है, मैले यो बन्नु पाएन तिमीले बन्नुपर्छ है, पल्ला घरका चाहिँ यसले यति मार्क्सलाई तिमीले ल्याउनुपर्छ है, मेरो इज्जत जोगाउनुपर्छ, मैले यति लगानी गरेको छु यति। सो काहीँ न काहीँ जानी नजानी बच्चाहरूमा एक किसिमको दबाब, होइन, शैक्षिक दबाब भन्छौँ, त्यो दबाब दिइरहेको हुन्छौँ कि। अनि त्यो दबाबले होला क्षणिक रूपमा काम गर्ला, तर मानसिक रूपमा धेरै अप्ठ्यारो। म आफैले पनि कति स्कुलहरूमा काम गर्दाखेरि म कहाँ आउने कति क्लाइन्टहरू जुन स्टुडेन्टहरू हुनुहुन्छ 9-10 मा, उहाँहरू पढाइमा राम्रो, तर 9, 10, 11, 12 पुगेपछि मानसिक रूपमा धेरै समस्याहरू देखेका छन्। कतिलाई एन्जाइटी, कसैलाई कन्भर्जन भइराख्ने, होइन। अनि त्यो अवस्थामा पुगेपछि प्यारेन्ट्सहरूले के भन्नुहुन्छ, होइन मलाई पढाइ उनीहरूको केही चाहिएन, ऊ ठिक हुनु पर्यो, मेरो बच्चा ठिक हुनु पर्यो भनेर आउनुहुन्छ। हेर्नुहोस्, हिजोको दिनमा पढाइ पढाइ भन्ने मान्छेले अब मानसिक स्वास्थ्यतिर आउनुभएको छ। सो परिवारलाई के भन्न चाहन्छु भने हो पढ्नुपर्छ जिउनको लागि, धेरै कुरा अघि बढ्नको लागि, तर धेरै दबाब दिएर तनावै हुने गरेर त्यो हेलिकप्टर प्यारेन्टिङ, कन्ट्रोल प्यारेन्टिङ त्यो किसिमले होइन कि अलिकति मोटिभेट गर्ने किसिमले उनीहरूलाई पनि एउटा आफ्नो स्पेस दिएर चाहिँ उहाँहरूलाई चाहिँ अघि बढ्न दिनु पायो भने मानसिक स्वास्थ्यमा जुन देखिरहेको च्यालेन्जेस छ त्यो कम हुनु पनि हेल्प हुन्छ।